अब 2080-81सम्म करिब 12% जनतामा नवीकरणीय ऊर्जाको माध्यमबाट स्वच्छ ऊर्जाको पहुँच पुर्याउने लक्ष्य रहेको छ। हाल राष्ट्रिय ऊर्जा सम्मिश्रणमा नवीकरणीय ऊर्जाको हिस्सा 3.2% रहेको छ भने वैकल्पिक ऊर्जाबाट 18% ग्रामीण जनसङ्ख्यालाई विद्युत सेवा उपलब्ध भएको छ। वर्तमान सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराको सफलताको निम्ति ऊर्जा क्षेत्रको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा पनि अझै हाम्रो जस्तो विकट भौगोलिक बनावट, छरिएर रहेका बस्तीहरू र ग्रामीण परिवेशमा आधुनिक ऊर्जाको पहुँच विस्तार गर्न वैकल्पिक ऊर्जाको भूमिका असाध्यै महत्त्वपूर्ण रहेको छ। आत्मनिर्भर नेपाल निर्माणको लागि आयात प्रतिस्थापन गरी राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव कायम राख्न जरुरी छ। त्यस्तै दिगो विकासका निर्धारित लक्ष्य हासिल गर्नका लागि सबैको लागि ऊर्जा अभियानलाई परिणाममुखी ढङ्गले अगाडि बढाउनु पर्नेछ। मुलुकले विभिन्न आवधिक योजना, कार्यक्रम तथा बजेट मार्फत नवीकरणीय ऊर्जाको प्राथमिकतालाई निरन्तरता दिएको छ। मन्त्रालयले 25 वैशाख 2075 मा जारी गरेको श्वेत पत्र मार्फत वैकल्पिक ऊर्जाको अवसर र चुनौतीको विश्लेषण गर्दै वैकल्पिक ऊर्जाको प्रवर्धनको लागि भावी मार्गचित्र समेत तय गरेको छ। श्वेतपत्रमा नवीकरणीय ऊर्जाको प्रवर्धनको लागि विशेष कार्यक्रमहरूको सुरुवात गर्ने नीति लिएको छ, जस्तै हरेक घर ऊर्जा घर, हिमाली तथा उच्च पहाडी सौर्य मिनी ग्रिड कार्यक्रम, शिक्षा र स्वास्थ्यको लागि ऊर्जा कार्यक्रम, हरेक घरहरूमा विद्युतीय चुलो, फोहोरबाट ऊर्जा, एकीकृत ऊर्जा तथा सिँचाइ कार्यक्रम, तराई मधेसमा पानी तान्ने तथा पानीको दिगो उपयोग तथा प्रत्येक स्थानीय तहमा नवीकरणीय ऊर्जाका 1 मेगावाटसम्मका साना परियोजनाहरू आदि। श्वेतपत्रमा हरेक बस्ती ऊर्जा बस्ती कार्यक्रम अन्तर्गत प्रत्येक स्थानीय तहमा 100देखि 500 किलोवाट क्षमताका सौर्य ऊर्जा प्रणालीको विकास गर्नको लागि च्यालेन्ज फन्डको स्थापना गर्ने लक्ष्य राखिएको छ।